पितासँग तपाईँ अन्तिम अवस्थासम्म कसरी हिँड्ने भन्ने कुरा आज म तपाईँलाई बताउने छु। के कुरा बताउने छु?
पितासँग कसरी हिँड्ने?
Okay, very good. पहिलासम्म हामी करारको बारेमा सिक्यौँ, सबै कुराहरू सिक्यौँ। अनि आज चाहिँ हामी यो एकदमै महत्त्वपूर्ण सब्जेक्ट हो, विषय हो यो तपाईँको लागि। तपाईँ सुन्नुहुन्छ र गर्नुहुन्छ या गर्नुहुन्न त्यो तपाईँको जिम्मा हो, फोर्स गर्न मिल्दैन। फोर्स गर्दिनँ म, तर बताइदिन्छु म। जस्तो कुनै मान्छेले बाटो देखाइदियो भने यताबाट जानु ठ्याक्कै पुग्छ भनेपछि जाने र नजाने उसको जिम्मा हो। अनि तपाईँहरू पनि गर्ने र नगर्ने तपाईँहरूको जिम्मा हो। अनि आज म यो विषयमा थोरै बताउन चाहन्छु। हामीले यो बाइबलबाट हेर्नेछौँ, नुहको पुस्तकमा हेर्नेछौँ, 9 अध्यायको 20 देखि 27 सम्म। यहाँनिर यस्तो छ, यहाँ हेर्नेछौँ हामी नुहको छोराहरूको विषयमा यहाँनिर छ। नुह हिन्दीमा हो क्या हो? यो खालको बाइबलले अलिकति राम्रोसँग बताउँदैन। म तपाईँलाई बताइदिन्छु। नुहको पुस्तकमा म अलिकति सारांशमा तपाईँलाई बताइदिन्छु, तपाईँले ध्यानसँग सुन्नुहोस् है। नुहको कतिजना छोराहरू थिए?
तिनजना।
तिनजना। कोही कोहीलाई थाहा छ, कोहीलाई थाहा छैन है। हामीलाई सबै कुरा थाहा हुनुपर्छ, त्यसको लागि मैले सिकाउने कोसिस गरिरहेको छु। नुहाको तिनजना छोराहरू थिए है। अनि जब नुहा जहाज बनाउनु लाग्यो, जहाज बनाउनु लाग्दा तिनै भाइ छोरा आएर नुहासँग जहाज बनाउन लाग्यो। नुहालाई जहाज कसले बना भनेको थियो? यस, भेरी गुड, यो चाहिँ थाहा रहेछ तपाईँलाई। परमेश्वरले जहाज बना भन्नुभयो। जब परमेश्वरले नुहालाई, घरको पितालाई, नुहालाई अर्थात् नुह भनेको घरको पिता थियो, घरको पितालाई एउटा जहाज बना भन्नुभयो। अनि परमेश्वरले जहाज बना भनेको ठाउँमा चाहिँ उनको छोराहरू पनि आएर नुहासँग जहाज बनाउन लाग्यो। अनि जहाजमा पस्ने बेला नुहाको तीन भाइ छोरा पनि उनको श्रीमतीहरूको साथ साथमा आएर जहाजमा पसे। नुहाको छोराहरू पनि, नुह जहाजमा पस्दा नुहाको छोराहरू के गरे? साथमै आएर जहाजमा पसे है। अब नुहाको छोरा र जहाज बनाउन पनि सँगै आए, जहाजमा पस्न पनि सँगै आए है, जहाजबाट बाहिर निस्किँदा पनि सँगै निस्के। नुह र नुहाको छोराहरू सँगसँगै थिए। अन्तमा एक दिन नुहाले दाखबारी लगाए अनि दाखबारीबाट र अङ्गुरको रस बनाएर उनले पिएर खाटमा सुतेर बसे, नाङ्गै सुतेर बसे। अब त्यो बेलामा नुहाको तीन भाइ छोरामध्ये एउटा छोरा हामले चाहिँ बाउको नाङ्गोपनलाई देख्यो। बाउको नाङ्गोपनलाई उसले हाम भन्ने छोराले देख्यो र गएर यो दुईजना सेम र एपेतलाई गएर बताइदियो, ओ बाउ त नाङ्गै सुतेको छ भनेर बताइदियो। तर यो सेम र एपेतले चाहिँ गएर बाउको नाङ्गोपनलाई पछाडि कपडा देख्नुभयो, बाउ नाङ्गै सुतेको ठाउँमा गएर कपडा पछाडि सार्दै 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 नहेरिकन, बाउको नाङ्गोपन नहेरिकन गएर बाउको नाङ्गोपनलाई झ्याप्पै कपडाले छोपिदियो। अब यो भनेको आत्मिक पितासँगको हिँडाइमा तपाईँको लागि बाउको नाङ्गोपन ढाकेर तपाईँ आशिषित हुने या बाउको नाङ्गोपन उदाङ्गो गरेर यो पल्लो छेउमा बस्ने हाम हो। त्यो हाम अनुहार बिगारेको थियो नि पल्लो छेउमा, त्यो हामले चाहिँ बाउको नाङ्गोपन त्यो दुई भाइलाई बताइदिएको थियो। अनि हामको सन्तान जब नुह निन्द्राबाट बौरी बिउजे, त्यसपछि कान्छो छोरोले चाहिँ बाउको विरुद्धमा बाउको नाङ्गोपन फैलाएको कुरा थाहा पायो। अनि श्रापित होस् कनान भनेर बाउले हामको सन्तानलाई बाउको नाङ्गोपन फैलाउने श्रापित होस् भनिदियो।
अनि त्यो हामको सन्तानबाट प्यालेस्टिनी आए, मिस्रीहरू आए, अमालेकीहरू आए, विभिन्न जातिहरू, अम्मोनीहरू आए, मोआबीहरू आए हामको सन्तानबाट। अनि अब जहाजमा पसेर त आए, जहाज बनाउनु पनि साथी लागेको थिए उनीहरू है, जहाजमा पनि सँगै पसेका थिए, अनि जहाजबाट बाहिर पनि सँगै आए, दाखबारी पनि सँगै लगाए। तर अन्तसम्ममा छोराहरू बेइमानी भए, कोही छोरा बेइमानी भए, कोही छोरा बाउको इज्जतलाई ढाक्ने छोराहरू भए। उनीहरूले हेर्दा त्यहाँ सेम र येपेतले के गरिरहेछ, बाउको नाङ्गोपन हेरेको छैन, दुई भाइले कपडा पछाडि सार्दै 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 गएर बाउको नाङ्गोपनलाई ढाकिदिएको छ। अनि जब यो दाखमद्यले छोड्यो, उठ्यो, अनि उसले कनानको विषयमा, हामको विषयमा थाहा पाएपछि उसले भन्यो, श्रापित होस् कनान। अनि सेम र येपेतलाई के भन्यो, अब तिमीहरू चाहिँ आशिषित हो पृथ्वीमा, तिमीहरू चाहिँ पृथ्वीमा सम्पन्न होस्, हामले तेरो चाकरी गरोस्, हामको सन्तानले तेरो चाकरी गरोस्। बाउको नाङ्गोपन फैलाउने छोराहरूले चाहिँ बाउको नाङ्गोपन ढाक्नेहरूको चाकरी गर्न दिने आउँछ। बुझ्नुभयो? अनि अन्तिम अवस्थासम्म, मृत्युसम्म पनि बाउको नाङ्गोपन नफैलाइकन बाउ सँगसँगै यात्रामा हिँड्नुपर्ने हुन्छ। आज मैले यो के अरे 2019 सालको अन्तिम दिनमा म तपाईँहरूलाई परमेश्वरको आशिषको घोषणा गर्न चाहन्छु। तपाईँहरू जतिजना एउटा दर्शनमा खडा भएर, एउटा भिजनमा खडा भएर, एउटा परमेश्वरको महिमाको लागि म तयार भएको छु भने तपाईँ म सँगसँगै खडा भएर अगाडि बढ्नुभयो भने यो आशिष तपाईँलाई परमेश्वरले दिनुभएको छ। आमेन। दिनु भएन र नाङ्गोपन ढाक्दै हिँड्नुभयो भने त्यो चाहिँ परमप्रभु परमेश्वरको हातमा रहोस्। यस कारणले हामीले बाउ सँगसँगै यात्रा गरेन, अन्तिम अवस्थासम्म बाउसँग यात्रा नगरेको कारणले तिनीहरूको सन्तान चाहिँ दैत्यहरू भएर जन्मे। तिनीहरूको सन्तान चाहिँ यो पृथ्वीमा नेफिलिमहरू जस्ता भए, शूरवीरहरू भए तिनीहरू। अनि दैत्यहरूले फेरि के गर्न थाले? दैत्य काम नै गर्न थाले। मोआबीहरू, अम्मोनीहरू, प्यालेस्टिनीहरू, असुरीहरू, यस्ता यस्ता मान्छेहरू पैदा भए बाउको नङ्गोपन फैलाउनाले गर्दा। आज हामी बाउ सँगसँगै अन्तिम अवस्थासम्म कसरी यात्रा गर्छौँ, आजको दिन तपाईँको निर्णयले तपाईँलाई तय गर्दछ। आमेन, आमेन। अब म दोस्रो भागमा जान्छु, मोशा र यहोशूको विषयमा। मोशा र यहोशू कतिलाई थाहा छ? मोशा र यहोशू कसैलाई थाहा छ, कसैलाई थाहा छैन, होइन? सबैले थाहा पाउनुपर्छ। अब चाहिँ तपाईँले ध्यानसँग सुन्नुहोस्, तपाईँले ध्यानसँग सुन्नुहोस्। व्यवस्थाको पुस्तक 31 अध्यायको 7 र 8 मा लेखेको छ। व्यवस्था भनेको तल 31 अध्यायको 7 र 8 मा यस्तो लेखेको छ। अब म तपाईँलाई बताउँछु, ध्यानसँग सुन्नुहोस् है, सबैले नोट पनि गरेर राख्नुहोस्। अनि तपाईँहरूलाई आज चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण समय हो यो। फेरि पनि घरिघरि तपाईँले आफूलाई परीक्षामा पर्नबाट, दुःखमा पर्नबाट, सङ्कटमा पर्नबाट जोगाउनको निम्ति आजको वचनले तपाईँलाई ठुलो मद्दत गर्नेछ है। मोशा र यहोशू सँगसँगै यात्रा गर्थे। के गर्थे? मोशा पहाडमा गयो, यहोशू पनि पहाडमा जान्थ्यो। मोशा तल क्याम्पमा आयो, यहोशू पनि क्याम्पमा आउँथ्यो। अनि मोशा जहाँ जहाँ गयो, no, not Exodus, Deuteronomy, व्यवस्था। ओके, मोशा कहाँ जान्थ्यो? पहाडमा जान्थ्यो। यहोशू पनि कहाँ जान्थ्यो? मोशा पहाडमा जाँदा यहोशू चाहिँ क्याम्पमा जान्थ्यो। तपाईँले ध्यान सक्नुहुन्छ है। मोशा पहाडमा गयो, यहोशू पनि पहाडमा जान्थ्यो। मोशा क्याम्पमा आयो, क्याम्पमा आउँथ्यो, पालमा आयो, पालमा आउँथ्यो। मोशा सँगसँगै यहोशू पनि यात्रा गर्थ्यो। मोशा सँगसँगै यहोशू के गर्थ्यो? अलिकति ध्यानसँग तपाईँले बुझेको भन्ने म चाहन्छु। अनि जब यस्तो दिन आयो, मोशाको मर्ने दिन आयो। के भयो? अनि मोशाको मर्ने दिन आइसकेपछि मोशाले बोलाएर यहोशूलाई भन्छ, अब बाउको मर्ने दिनसम्म यहोशू चाहिँ मोशाको साथमा थियो। कसको साथमा थियो? कसको मर्ने दिनसम्म? मोशाको मर्ने दिनसम्म यहोशू चाहिँ मोशाको साथमा थियो। अब तपाईँले बुझ्नुहोस्, अब तपाईँको स्पिरिचुअल फादरको लास्ट ब्रिथसम्म के तपाईँको बाउको साथमा हुन सक्नुहुन्छ? अब यो प्रश्नले यसरी सोध्छ, यहाँनिर भन्छ, तब मोशाले यहोशूलाई बोलाएर भने, अब मर्ने बेला भयो, मोशाको मर्ने बेला भयो, अब वृद्ध भयो, अब मान्छेहरू अगुवाई गर्नु पनि ताकत छैन, अब आफ्नो कामको जिम्मा चाहिँ अब यहोशूलाई दिने बेला आएको छ। एकैछिन नचली बस्नु नानी हो, 2 घन्टाको समय चाहिँ प्लिज कसैलाई टोइलेट लागेको छ भने पनि मोबाइल पनि साइलेन्ट गर्नु, सबै चिज बन्द गर्नु। 2 घन्टाको समय यताउता केही पनि नगर्नु, 1 घन्टाको समय प्लिज 1 घन्टा तपाईँले परमेश्वरको वचनको सामु आफूलाई विनम्र तुल्याउनु र वचन सुन्नमा तपाईँको कान तयार गर्नु। एकदमै 2 घन्टा 1 घन्टा वचन सुन्न सक्नुहुन्छ। 2-1 घन्टामा तपाईँले परमेश्वरको वचन जति सक्दो डाउनलोड गर्नुहोस् आफूभित्र। अब मैले कुरा गर्न खोजेको कुरा के छ भने, मोशा जब मर्ने दिन आयो, मर्ने बेलासम्म यहोशू चाहिँ मोशाकै साथमा रह्यो, जसरी नङ र माथि जस्तो गरी मोशाको साथमा रह्यो। तब मोशाले भन्छ, आशिष दिन्छ त्यहाँबाट, यहोशू छोरा, त मेरो मर्ने दिनसम्म म जहाँ गएँ त्यहाँ गइस्, त मेरो साथमा बसे, अब मैले गर्ने काम अब तैँले पाउनेछस्, मैले गर्ने जिम्मेवारी अब तेरो काँधमा आइलाग्नेछ, किनकि त म जहाँ गएँ त्यहाँ आइ, मैले जे गरेँ त्यो गरेँ, तैँले मेरो दर्शनमा खडा भई, मेरो भिजनमा खडा भई, त्यस कारणले अब म तँलाई के भन्छु सुन भनेर भन्छ मोशाले। तब मोशाले यहोशूलाई बोलाएर सारा इजरायलीहरूको सामुन्ने तिनलाई भने। सारा इजरायलीहरूको सामुन्ने मोशाले यहोशूलाई बोलाएर भन्छन्। अब के भन्छन् सुन्नुहोस् है। अब बाउको मर्ने बेला आयो, बाउको मोशाको जीवन कालभरि यहोशू सँगसँगै हिँड्यो। दुःखको दिनमा दुःख पनि भोग्यो, सुखको दिनमा सुख पनि भोग्यो, आनन्द पनि गर्यो। हरेक परिस्थितिसँग मोशा सँगसँगै यात्रा गर्यो, मोशा सँगसँगै। र अब मोशाको मर्ने दिन आइसकेपछि मोशाले भन्छ, अब उसले सबै इजरायलीहरूलाई जम्मा गरेर मोशाले अब यहोशूलाई आशिष दिन्छ, मोशालाई उत्साह दिन्छ त्यहाँनिर। अब के भन्छ, व्यवस्थाको पुस्तक 31 अध्यायको 7 पदमा भन्छ, बलियो र साहसी हौ, किनकि परमप्रभुले तिनीहरूको पितापुर्खासित दिन्छु भनी शपथ खाएर दिनुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूको अंशको निम्ति तिमीले बाँडिदिनुपर्छ। परमप्रभु आफै तिम्रो अघि अघि जानुहुनेछ, तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहौ। हालेलुया। तपाईँले बुझ्नुभयो यहाँनिर कति राम्रोसँग भनेको हामीले देख्छौँ। परमप्रभु तिमीसँगै बसेर तिमीलाई नेतृत्व गर्नुहुनेछ, चिन्ता नगर, उहाँले तिमीलाई छोड्नुहुने छैन, नडराऊ भन्छ। अब मोशाले लास्टमा यहोशूलाई मर्ने बेलासम्म बाउसँगै बसेको कारणले, आफ्नो आत्मिक पितासँगै बसेको कारणले, आफ्नो आत्मिक पिताको दर्शनमा खडा भएको कारणले लास्टमा बाउले आशिष दिन्छ, परमेश्वरको वचन घोषणा गर्छ। अनि त्यसपछि मोशाको मृत्यु भएपछि के गर्छ थाहा छ योशूले? सम्पूर्ण इजरायलीहरूलाई यर्दन नदी तारेर कनानको देशमा लगेर भाग बन्डा लगाएर दिन्छ। आमेन। यदि तपाईँहरू पनि अन्तिम अवस्थासम्म आफ्नो सेटमेन्टसँग खडा हुनुभयो भने तपाईँले पनि धेरै मानिसहरूलाई तपाईँले परमप्रभुको परमेश्वरको भण्डारबाट मानिसहरूलाई बाँडेर भाग लगाइदिनु हुनेछ। आमेन। यो जिम्मेवारी तपाईँले पाउनुहुनेछ। यो काम तपाईँको हुनेछ। त्यो बेलामा तपाईँले ध्यानसँग आज चाहिँ एकदमै तपाईँको कानको लागि एउटा ठोकरको, तपाईँको जीवनको लागि एउटा ठोकरको कारण हुन्छ या तपाईँको जीवनको लागि एउटा महिमाको कारण हुन्छ। आजको दिनको वचनले तपाईँलाई एउटा बुवार कि पार बनाइदिन्छ। किनकि मैले सबै धर्मशास्त्रबाट सबै व्यक्तिहरूबाट उदाहरण केलाएर तपाईँलाई बताइरहेको छु। अब यहाँनिर हामीले हेर्नुपर्छ रुथ र नाओमीको विषयमा हामी हेरौँ। कतिलाई थाहा छ नाओमी? म यो जान्दछु, हात नउठाउनेले थाहा छैन भन्नु है। नाओमी कतिलाई थाहा छ? ओके, नाओमीको श्रीमानको नाम के हो? एलिमेलेक मर्यो, उसको छोराहरू मर्यो, अनि उसको बुहारीहरू को थियो? रुथ र ओर्पा। ओके, अनि ओर्पा र रुथ चाहिँ नाओमीसँग अन्तिमसम्म को हिँड्यो? Okay, very good. अनि ओर्पा चाहिँ किन हिँडिनन् थाहा भएन होइन? ओके, ओर्पा रुथ नाओमी चाहिँ एउटा पास्टर हो, ओर्पा र रुथ चाहिँ एउटा विश्वासी हो, अर्थात् आत्मिक छोराछोरी हो। अब 10 वर्षसम्म नाओमी र नाओमीको साथमा रुथ र ओर्पा सँगसँगै हिँडे 10 वर्षसम्म। 10 वर्षसम्म नाओमीबाट धेरै कुराहरू सिके रुथ र ओर्पाले। जब समय आयो, जब यस्तो दिन आयो, उनीहरू ल छोरी हो तिमीहरू फर्क भनेपछि ओर्पा फरक्क फर्केर गइन्। ओर्पाले नाओमीको जीवनकालभरि नाओमीसँग हिँडिन्। नाओमीको जीवन 10 वर्षसम्म हिँडिन् सँगै। 10 वर्षपछि त उनी आफ्नो स्टेटमेन्टलाई छोडिदिए, आफ्नो पास्टरलाई छोडिदिए। अनि बाइबलले भन्छ ओर्पाको नाम निशान चाहिँ त्यो दिनबाट हरायो। अनि रुथ चाहिँ जब रुथलाई पनि भन्यौँ, छोरी जाऊ, तिम्रो बहिनी त गइसकिन्, तिमी पनि जाऊ भन्दा के भन्यौँ रुथले? यस मलाई तपाईँलाई छोड्न कर नलाउनु, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ, आधा म भन्छु आधा तपाईँहरू भन्ने ल, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहाँ, तपाईँको परमेश्वर मेरो, तपाईँका मानिसहरू मेरा, मृत्युले बाहेक कसैले पनि ल। जब त्यसो भनेर भनिन्, अनि त्यसपछि ओर्पाले छोडेर हिँडिन्, अन्तिम यात्रासम्म बेथलेहेमसम्म पुगिन नि ओर्पा, बाटैबाट फर्केर घरतिर लागिन्। रुथ चाहिँ भन्छ मृत्युले बाहेक तपाईँ र मलाई कुनै कुराले अलग नगरोस्, तपाईँ जहाँ मर्नुहुन्छ तपाईँ मर्ने दिनसम्म पनि म तपाईँको साथमा हुनेछु। जब रुथले त्यो भनिन्, रुथ कहाँ पुगिन्? बेथलेहेम पुगिन्। सबैले भन्नु, बेथलेहेम भनेको के हो? ल, आफ्नो सेटमेन्टसँग, आफ्नो पास्टरसँग, आफ्नो आत्मीय पितासँग एउटै।
दर्शनमा, एउटै भिजनमा उनी सँगसँगै रुथ सँगसँगै नाओमी सँगसँगै हिँडिन् अनि उनी बेथलेहेममा पुगिन्, रोटीको घरमा पुगिन्। बेथलेहेम मात्र पुगेनन् उनी, जौको खेतमा पुगिन्। त्यहाँ खेतमा मात्रै पुगेनन् उनी, उनले त एउटा महान व्यक्तिसँग विवाह गर्न पाइन्। राम्रो। तर जब बाउले गरेको कामहरू उसलाई चित्त बुझेन अनि हृदयभित्र तितोपन बोक्न थाल्यो। के बोक्न थाल्यो? बाउले ठिक काम गरेन, मेरो बहिनीलाई अम्नोनले बलात्कार गर्यो र पनि बाउले हेर्नु भएन, बाउले न्याय गर्नु भएन। मलाई वो करारको राजा मेरो मावलीमा गएर बस्नु पर्यो, मलाई कसैले हेरेन, मेरो बाउले पनि दया गरेन भन्यो। बाउप्रति तितोपन बोकेर हिँड्यो। अनि जब बाउबाट छुट्टिन्छ, बाउबाट अलग हुन्छ, बाउसँग हृदय तितोपन हुन्छ, अनि मावलामा पुग्न थाल्छ। आजको विश्वासी धेरै जस्तो मावलामा जान्छन् क्या, पास्टरसँग चित्त बुझेन भने मावलामा पुगिहाल्छ, काकाकोमा पुग्छन्। बाउसँग अलिक तितोपन हुनसक्छ, तपाईँको बाउले तपाईँको लागि तितोपन हुने काम गरेर गर्ला, तपाईँको बाउले तपाईँको लागि भने जस्तो काम नगर्देला, तपाईँको पास्टरले तपाईँले भने जस्तो फटाफट तपाईँको लागि आशिषहरू नबोल्देला। त्यो कारण त्यो चाहिँ तपाईँको लागि कि चाहिँ श्रापको कारण बन्न सक्छ कि त्यही कारण चाहिँ तपाईँको लागि आशिषको कारण बन्न सक्छ। अब्शालोमको बाउले दाउदले अब्शालोमको निम्ति न्याय नगरेको देख्छ अनि गएर ढोकामा उभिएर बस्छ, गेट इजरायलको यरुसलेमको गेटमा उभिएर बसेर भन्छ, जतिजना मान्छे आए पनि तपाईँ कहाँबाट कुन सहरबाट आउनुभयो भनेर सोध्छ। म फलानु सहरबाट आएँ भन्यो। तिम्रो केस के थियो भन्दा यस्तो यस्तो, तिम्रो केस त राम्रै रहेछ, तर इजरायलमा यो केसको न्याय गर्ने कोही छैन भन्छ। बाउको विरुद्धमा बोल्छ। मान्छे सहरबाट भित्र पस्दैछ, मण्डलीबाट गेटबाट भित्र पस्छ, मण्डलीको गेटमै बस्छ भन्छ, तपाईँको केस त राम्रै रहेछ, तर यो चर्चमा चाहिँ तपाईँको न्याय गर्ने मान्छे छैन भन्छ, तपाईँकोले भने जस्तो सङ्गति पाउनुहुन्न भन्छ। तर मलाई यो न्यायकर्ता नियुक्ति गरिदियो भने म चाहिँ तपाईँको केस सल्भ गरिदिन्छु भन्छ। बाउको विरुद्धमा षड्यन्त्र गर्छ, बाउको विरुद्धमा प्लान बनाउँछ, बाउसँग बिल्कुलै हृदय डिस्कनेक्ट भयो उसको, तितोपन बोक्यो बाउसँग। अनि गएर लास्टमा गएर बाउलाई त्यहाँबाट निकाल्नको लागि हेब्रोनमा जान्छु भन्छ। बाउ त्यहीँ छ, ऊ चाहिँ हेब्रोनमा जान्छ। हेब्रोनमा बलि चढाउन जानु पऱ्यो भनेर बाउसँग भन्छ र जान्छ। अनि उहाँ गएर पुरा फौजी जम्मा गरेर बाउलाई मार्ने षड्यन्त्र गर्छ। अनि त्यो जब दाउदले थाहा पाएर रुँदै रुँदै दाउद निस्केर हिँड्छन्। त्यसपछि सहरमा पसेर पुरै सहर आक्रमण गर्छन्। अनि फेरि दाउद जहाँ गयो त्यहीँ लखेटेर जान्छ। थाहा छ, बाउलाई लखेट्दै गएपछि अस्तिको हप्ता पनि मैले भनेको थिएँ, रुखले कपाललाई समातेर झुन्ड्याएर मारिदियो, रुखले आक्रमण गरिदियो है त। एउटा निर्जीव रुखले बाउको विरुद्धमा खडा हुने मान्छेलाई समातेर झुन्ड्याएर तुर्लुङ्ग झुन्ड्याएर राख्यो। आज बिहान पनि म हेर्दै थिएँ, म पढ्दै थिएँ, मलाई आश्चर्यचकित लाग्दै थियो। त्यहाँनिर अब्शालोमले गरेको काम चाहिँ एकदमै एकदमै डरलाग्दो थियो। किन म तपाईँलाई भन्छु, बाइबलले व्यवस्थाले पनि भन्छ बाबु आमाको आदर गर भन्छ, तर उनले बाबु आमाको अनादर गरेको थियो, व्यवस्थाको विरुद्धमा बोलेको थियो। अनि अहिले नयाँ करारको समयमा पनि तपाईँको वचन भन्छ बाबु आमालाई आदर गर भन्छ, ताकि तिमीहरूको आयु लामो होस्, दीर्घायु होस्, तिमीहरू फलोस् फुलोस् भन्छ। अनि जो मान्छे बाबु आमालाई आदर गर्छ, बाबु आमाको अधीनतामा रहन्छ, त्यो मान्छेको आयु कसैले खोज्न सक्दैन, यति लामो आयु हुन्छ, यति आशिषित हुन्छ। अब मण्डलीमा पनि तपाईँले अस्तिको हप्ता मैले तपाईँलाई भनेको थिएँ, सुनम स्त्रीले परमेश्वरको जनलाई माथिल्लो तलामा आदर गरेर, आफू तल बसेर परमेश्वर जनलाई माथिल्लो तलामा राखेर आदर गरे। त्यसले गर्दा सुनमी स्त्रीको छोरा भयो, छोरा मर्दा छोरा जीवित भयो, अनिकालबाट बाँच्यो, अनिकालमा सकिएपछि फर्केर आउने अनुग्रह पाए, फर्केर आएर आफ्नो खेतबारी पनि अर्काले खाएको खेतबारी पनि फिर्ता भयो। परमेश्वरको जनसँग तपाईँले अन्तिम अवस्थासम्म कसरी हिँड्नुहुन्छ, परमेश्वरले पठाउनु भएको व्यक्तिसँग कसरी तपाईँ सँगसँगै वाकिङ गर्नुहुन्छ, एउटै दर्शन एउटै भिजन भएर अन्तिम साससम्म, वृद्ध अवस्थासम्म तपाईँले कसरी चाहिँ आफ्नो सेगमेन्टसँग, आफ्नो पास्टरसँग तपाईँले सम्बन्ध र दर्शनमा खडा हुनुहुन्छ, त्यसैमा तपाईँको राजा हुने र दास हुने त्यसैमा भर पर्छ। तपाईँको सन्तान दर सन्तान सबैजना। आज मैले यो घोषणा गरेको छु, तपाईँहरूलाई मैले बताइदिएको छु। अब मलाई बहाना छैन यहाँनिर कुनै पनि। अब तैँले तेरा मानिसहरूलाई किन यो कुरो बताएन, तेरा मानिसहरू मरिरहेका छन्, परमेश्वरले मलाई यो कुरा तैँले बताउनुपर्छ तेरा मानिसहरूलाई भन्नुभयो। तैँले यो बताइदिए, पुरानो करार किन लेखियो? धेरै मान्छेको सोचाइ छ, हो यहाँ त पुरानो करारबाट मात्रै शिक्षा दिँदा रहेछन् भन्छ। त्यसो भए पुरानो करार काम छैन भने च्यातेर फालिदियो, नयाँ करार मात्रै बोकेर हिँड्यो, आधा चाहिँ निकालिदियो अनि च्यातेर फालिदियो। किन दुइटालाई एकै ठाउँ राख्यो भन्दा बाइबल भनेको दुई धारे तरबार हो। के हो? दुई धारे तरबार भनेको के हो थाहा छ? नयाँ करार एक धार हो, पुरानो करार एक धार हो। यसरी दुई धारे तरबारले हानेर म शत्रुलाई मार्ने हो। धेरै मान्छेको भन्छ, भनाइ छ दुई धारे तरबार भनेको वचन भनेको यो हो त्यो हो भन्छ। नो, पुरानो करार एक धार हो, नयाँ करार एक धार हो। यसैले यहाँनिर अब्शालोम बाउसँग अन्तिम समयसम्म थियो। के भयो? अब्शालोम बाउसँग अन्तिम समयसम्म हिँडेन, जवान भएपछि बाउको विरुद्धमा खडा भयो। आज धेरै मान्छेहरू अलिकति जवान हुन्छन् भनेको मतलब बाइबल कलेजमा जान्छन्, अलिकति पढ्छन्, अलिकति ट्याइँ गर्छन्, अनि आएर बाउको विरुद्धमा एगेन्स्टमा खडा हुन्छन्। अनि अब्शालोम बनिहाल्छन्, तुरुन्तै अब्शालोम बन्छन् कि चाहिँ अदोनिया बन्छन् कि चाहिँ योआब बनिहाल्छन्। अनि त्यसले गर्दा अदोनिया जस्तो तरबारले काटेर मारिनु पर्ने हुन्छ। तरबार भनेको परमेश्वरको वचन है। त्यसैले गर्दा अब हामी यहाँनिर अर्को एउटा विषयमा पनि तपाईँलाई बताउँदैछु म आज सबै विषयहरू समेटेर। अब दाउद र सोलोमनको विषयमा म तपाईँलाई बताउँछु अलिकति। पहिलो राजा 2 अध्यायको 1 र 2 1 देखि 12 सम्म भन्छ। तपाईँले राम्रोसँग हेर्नुभयो भने थाहा हुन्छ है। सोलोमन चाहिँ जन्मेदेखि नै बाउको अधीनमा बस्यो। कहिले पनि ऊ न राज्य खोज्यो, न केही कुरा खोज्यो, न आफ्नो योजनाले यताउता हिँड्यो। सोलोमन चाहिँ अन्तिम अवस्थासम्म, बाउको मृत्युसम्म नै, बाउको मृत्यु हुने दिनसम्म उसले आफ्नो अधिकार खोजेन, तर उसको अधिकारको लागि अरू मानिसले लडिदिए। यहाँनिर तपाईँले बुझ्नुहुन्छ, यो 1 र 2 3 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। जब दाउद मर्ने बेला नजिक आयो, कसको मर्ने बेला नजिक आयो है? अब दाउद वृद्ध भए, बुढा भए, मर्ने बेला नजिक आइसक्यो। त्यतिखेर तब तिनले आफ्नो छोरा सोलोमनलाई यो आखिरी जिम्मा दिए। हालेलुया। अब अब्शालोम के अरे दाउदले सोलोमनलाई चाहिँ अब सबै कुराको जिम्मा दिने दिन आयो।
कि अब्सालोमलाई दिने दिन आयो? हेलो, दाउदले आफ्नो सबै कुराको जिम्मा चाहिँ कसलाई दिने दिन आयो? सोलोमनलाई कि अदोनियालाई? सोलोमनलाई है। सोलोमनलाई किन दिने दिन आयो होला? सोलोमन चाहिँ आफ्ना बाबुको वृद्ध अवस्थासम्म नै बाबुको अधीनमा बसे। बाबुले भनेको भन्दा दायाँ बायाँ गएनन्, बाबुको विरुद्धमा कुनै पनि प्लान बनाएनन्। बाबु आफ्नो बाबुको विरुद्धमा कुनै प्लान नबनाएकोले गर्दाखेरि, बाबुसँगै बाबुको अधीनतामै बसेको कारणले गर्दाखेरि बाबुले अन्तिम अवस्थामा भन्छन् सोलोमनलाई जिम्मा दिए र भन्छन्, के भन्छन् सुन्नुहोस् है यहाँ, संसारको रीत झैँ म पनि मर्दैछु। दाउदले भन्छ नि, अब संसारको रीत झैँ म पनि मर्दैछु। तिनले भने यसैले तिमी चाहिँ साहसी हौ र आफूलाई मर्द झैँ देखाऊ। है, बाउबाट आशिष पाए। यहाँ मर्ने बेलामा बाउबाट तपाईँले आशिष पाउन चाहनुहुन्छ या चाहनुहुन्न? बाउको मर्ने दिनसम्म तपाईँ साथमा खडा हुनुभयो भने, बाउको अन्तिम अवस्थासम्म तपाईँ बाउ सँगसँगै दर्शनमा, बाउ सँगसँगै भिजनमा खडा हुनुभयो भने, अनि बाउले त्यसपछि छोराहरूलाई आशिष दिन्छ। त्यहाँ तपाईँले ध्यानसँग सुन्नु, आफूलाई मर्द चाहिँ देखाऊ र परमप्रभु आफ्नो परमेश्वरको आफ्नो कर्तव्य पुरा गर, उहाँको मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखिएको उहाँका विधि र आज्ञाहरू, उहाँको नियमहरू, आदेशहरू पालन गर, ताकि तिमीले जे गर्छौ, तिमी जहाँ जान्छौ त्यसमा तिम्रो उन्नति होस्। आमेन। आज वचन नबुझेर मान्छेहरू ए यस्तो त्यस्तो मुख छाडा छोडेका छन्, वचन बुझेका छन्। बाउको अन्तिम अवस्थासम्म, बाउ मर्ने बेलासम्म कसरी छोरा बाउसँग रहनुपर्छ भन्ने कुरा सिकेका छैनन्। त्यसले गर्दा बर्बादी जीवन। आशिष खोइ त, आशिष कहाँबाट आयो? सोलोमन चाहिँ बाउको मर्ने बेलासम्म बाउसँग बसेको कारणले गर्दाखेरि बाउले भन्छ, छोरा तिम्रो भलो हो, तिम्रो उन्नति हो, तिमी मर्द चाहिँ हौ, साहसी हौ, अब मेरो कामको जिम्मा तिमीलाई दिँदैछु। थाहा छ दाउद मर्ने बेलामा दाउदले बसेर सोलोमनलाई भने, मैले परमप्रभुको मन्दिर बनाउने प्लान गरेर यो मन्दिर बनाउन तयारी गरेँ, परमेश्वरले मलाई बनाउन दिनु भएन, अब यो काम चाहिँ तिमीले गर्नुपर्छ छोरा भनेर दाउदले सोलोमनलाई जिम्मा दिए। आमेन। आज हामीले यो कुरा बुझ्यौँ भनेदेखि बाउको दर्शन चाहिँ अब सोलोमनले बोके चाहिँ हामीले पनि बोक्ने तयार हुनुपर्ने हुन्छ। आमेन। बाउले जिम्मा दिन्छु म, तर मेरो मृत्युको दिनसम्म मसँग खडा हुने छोराहरूले त्यो जिम्मेवारी पाउनेछन्। आमेन। आमेन। दाउदको मर्ने बेलामा सोलोमनले जिम्मेवारी पाए। मैले भने नि अघि, मोशाको मर्ने बेलामा कसले पाए? यहोशूले पाए है। नोहको जिम्मेवारी सेम र येपेतले पाए, नोहको आशिष। तपाईँले यसरी बुझ्न थाल्नुभयो भने तपाईँले अब दायाँ बायाँ लाग्नुहुने छैन, हावामा कुरा हावामा बौलाएर हिँड्नुहुने छैन। तपाईँले पिता र पुत्रको सम्बन्ध, पिता र पुत्रको सम्बन्ध भन्ने कुरा गर्छौँ। यस सम्बन्ध, त्यो सम्बन्ध चाहिँ मृत्युको दिनसम्म हुनुपर्छ। म एउटा सानो उदाहरण कुरा सोध्छु तपाईँहरूलाई। विवाह गरेर श्रीमान र श्रीमती अन्तिम अवस्थासम्म रह्यो भने बुढाबुढी हुँदाखेरि बुढाले बुढीको हात समात्ने, बुढीले बुढाको हात समात्ने, कति राम्रो हुन्छ है, हो कि? तर छुट्यो भने त पछि को बुढाको हात कसले समात्ने, बुढीको हात कसले समात्ने? त्यस कारणले अन्तिम अवस्थासम्म सँगसँगै हुनको लागि चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको छ है।
अनि जब सोलोमन बाउले भनेको माने अनि दाउदले तिनलाई आशिष दिए र फेरि पनि भन्छन्, परमप्रभुले यसो भनेर मलाई गर्नुभएको प्रतिज्ञा पुरा होस्, यदि तेरो सन्तानले आफू कसरी रहनुपर्छ, सुन्नुहोस् है, यदि तेरो सन्तानले आफू कसरी रहनुपर्छ भनी ध्यान गरेर तिनीहरू आफ्नो पुरा हृदयले प्राणले मेरो दृष्टिमा विश्वासपूर्वक हिँडे भने इजरायलको सिंहासनमा विराजमान हुनलाई तँलाई उत्तराधिकारको कहिले अभाव हुने छैन। आमेन, हालेलुया। अब तपाईँले विचार गर्नु, तपाईँको जीवनमा कुनै पनि आशिषको, कुनै पनि उत्तराधिकारको, कुनै पनि आशिषबाट तपाईँ वञ्चित हुनुहुने छैन, तपाईँ परमेश्वरको वचन अनुसार हिँड्नुभयो भने। आमेन। म तपाईँलाई च्यालेन्ज दिएर भन्छु, मेरो पास्टर माल्कमले, मेरो आत्मिक पिताले अहिले मलाई दिनुभएको कुराहरू सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। उहाँले मलाई यति विश्वास गर्नुभयो, उहाँले मलाई नेपालमा, इन्डियामा तैँले हेर्नुपर्छ, तैँले अरू देशमा पनि जानुपर्छ। अब तैँले मेरो भिजन र मेरो दर्शनलाई तैँले क्यारी गरेको छ, तैँले बोकेको छ, मेरो हृदयको कुराहरू तैँले बोकेको छ, मैले नेपालमा के गर्न चाहेको छु तैँले लिएको छस्। अनि मलाई फोन गरेर त फल्ना ठाउँमा गएर, फल्ना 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 ठाउँमा गएर मिटिङ एरेन्ज गरेर त्यहाँको मान्छेहरू जम्मा गरेर यसो यसो गर्नु मलाई किन जिम्मा दिनुभयो भन्दा म बाउ सँगसँगै म हिँडिरहेको छु। आमेन। मेरो लास्ट निर्णय छ, चाहे मेरो सबै मेरो बाउले आएर मेरो घरै खोसेर लैजाओ, चाहे मलाई लात्ताले हिर्काओ, तर म चाहिँ विश्वासयोग्य भएर अन्तिम साससम्म रहनेछु। आमेन। मलाई बाउले के गर्छ होइन, तर म चाहिँ कसरी बाउसँग रहन्छु त्यो चाहिँ फरक पर्ने कुरा हो। आज चर्चमा धेरै मान्छेहरू चर्चमा चाहिँ आउँछन्, पास्टरले के गरिदिन्छ र पास्टरले प्रार्थना गरे। हामीले थाहा पाउनुपर्ने कुरा, जब बाउ सँगसँगै हामी हिँड्छौँ अनि बाउको आनन्दमा छोराहरू पनि आनन्द गर्न सक्छन्। आमेन। तर बिचमै बाटो टुटायो भने थाहा छ तपाईँलाई, अस्ति मैले लोत र अब्राहमको विषयमा पनि बताएको थिएँ नि त, कतिले थाहा छ? लोत र अब्राहम पनि उरबाट हारानसम्म आए, हारानबाट कनान देशसम्म आए। तर कनान देशबाट अब्राहमको पुरा उमेरसम्म लोत अब्राहमसँगै हिँडेनन्। जब सिचुएसन आयो, गोठालाहरूको झगडा पर्यो, त्यही गोठालाको झगडाको कारणले गर्दाखेरि कि चाहिँ श्रापमा जानुपर्ने भयो कि चाहिँ आशिषमा जानु पर्यो, दुईटा काम भयो। गोठालाहरूको झगडा चाहिँ अब लोतको लागि कि आशिषमा बढ्ने कि चाहिँ श्रापमा जाने, दुईटा कारण थियो। कसको झगडा? के कारणले झगडा भएको थियो? गाई बस्तु भेडा बाख्राको कारणले झगडा भएको थियो। अब गोठाला झगडा गरे अनि लोतले के भन्नु पर्थ्यो होला मेरो विचारमा?
यहाँ मेरो पनि तपाईँकै होस्, म तपाईँसँगै बस्छु भन्नु पर्यो।
यस, यो गोठालाहरूको झगडामा नलागौँ हामी। गोठालाहरू झगडा गर्छन्, यो बरु गाई बस्तु सबै बरु तपाईँकै हो, बरु बेचेर गरौँ न, म तपाईँबाट अलग हुने छैन भनेर रुथले जस्तो भनेको भए लोतको जीवन कहाँबाट कहाँ? सबैले भन्नु कस्तो मानिस बस्थे? अनि अब्राहम सँगसँगै अन्त्यसम्म यात्रा नगरेको कारणले उसको बास कहाँ पुग्यो? कहाँ पुग्यो? सबैले बोल्नु न। ओके, सदोम र गमोरा चाहिँ के को धाप थियो त्यहाँ? अलकत्राको धाप थियो। ओके, तपाईँले बुझ्नुपर्छ, जब अब्राहम सँगसँगै अन्तिम अवस्थासम्म यात्रा नगरेर यात्रा अलग गर्यो, सेपरेसन भयो, त्यो सेपरेसनले लोतको जीवनमा र लोतको वंशमा श्राप ल्यायो। त्यस कारणले हाम्रो यात्रा चाहिँ कहिलेसम्म हुनुपर्नेछ? यसको मतलब मैले एउटा कुरा गरेको होइन, तपाईँहरू मेरो चर्चमा बसिराख्नुपर्छ भनेको होइन। तपाईँ 5 वर्ष पछाडि तपाईँ तयार भएर अमेरिकामा चर्च सुरु गर्नु, तपाईँ सुरु गरेर नवलपरासीमा चर्च सुरु गर्नु, तपाईँ गएर बुटवलमा चर्च सुरु गर्नु, तर तपाईँ र हाम्रो सम्बन्ध चाहिँ रहिरहनुपर्छ भनेको हो। आमेन। त्यो करार चाहिँ कहिले तोड्नु हुँदैन भनेको हो। धेरै मण्डलीमा एउटा समस्या छ है, धेरै मण्डलीमा एउटा समस्या छ। त्यो समस्या के हो थाहा छ? धेरै मण्डलीमा भएको समस्याको बारेमा म बताउँ। चर्चको विश्वासीहरू 50 वर्षसम्म मेरै चर्चमा आइदियोस्, मेरै चर्चमा सङ्गति गरोस्, कहीँ पनि नजाओस् भन्ने चलन छ अरू चर्चमा। मेरो त्यो भिजन होइन। 50 वर्ष होइन, तपाईँ 2 वर्षभित्रमा 3 वर्षभित्रमा तपाईँ तयार भएर अर्को ठाउँमा सेवामा खडा हुनुपर्छ। मलाई यहाँ धेरै मान्छे थुपार्नुभन्दा पनि मान्छे तयार भएर प्रभुको उत्तराधिकारी हुने मानिसहरू खडा हुनुपर्छ। आमेन। अब म अर्को कुरा बताउँछु। केही कुराहरू बुझ्दै हुनुहुन्छ तपाईँले? अब एलिया र एलिसाको यात्राको विषयमा कुरा गर्छु। एलिया र एलिसा कहाँबाट सुरु गरेका थिए उनीहरूको यात्रा? गिलगालबाट। सबैले भन्नु, गिलगालबाट बेथेल, बेथेलबाट एरियो, एरियोबाट एर्दन। एलियालाई माथि उठाएर नलगुन्जेलसम्म एलिसा चाहिँ एलिया सँगसँगै हिँडे। एलियाको अन्तिम घडीसम्म, एलिया माथि नलगुन्जेलसम्म छोड्दै नछोडी हिँडेका थिए। बुझ्दै हुनुहुन्छ? हेलो सागर, बुझ्दै हुनुहुन्छ? शमशेर, एलिसाले एलियालाई कहिलेसम्म सँगसँगै हिँडे? शमशेर? ओके। अब्राहम, एलिसाले एलियालाई एर्दन पुगेपछि छोडिदिए हो? के गर्यो?
माथि उठाउने बेलासम्म सँगै।
तपाईँको बुवालाई माथि नलगुन्जेलसम्म तपाईँ रहनुहुन्छ या रहनुहुन्न भन्ने कुरा तपाईँमा भर पर्छ। तपाईँको बुवालाई माथि नलगुन्जेलसम्म तपाईँ तपाईँको बुवासँग हुनुहुन्छ भने बुवाको खाँचो तपाईँले ओढ्न पाउनुहुनेछ। तपाईँ जब बुवा सँगसँगै गिलगालबाट त हिँड्यो, बेथेल आइपुग्ने बित्तिकै ओहो यहीँ पो परमेश्वरको घर रहेछ भनेर त्यहीँ बस्न थाल्नुभयो भने तपाईँको एलिया चाहिँ एरियो कटेर पारी पुग्नेछ, तपाईँ चाहिँ बेथेलमै बस्नुहुनेछ। तपाईँको मनको बेथेलमा बस्नुहुनेछ है। फेरि बेथेल भनेको के हो? बेथेल भनेको परमेश्वरको घर। ओके, बेथेल भनेको अर्थ चाहिँ परमेश्वरको घर हो। तपाईँले चाहिँ मैले चाहिँ यहाँ चाहिँ परमेश्वरको आराधना गर्छु, यहाँ चाहिँ परमेश्वरको सङ्गति गर्छु, यहाँ चाहिँ म परमेश्वरको सेवा गर्छु भनेर तपाईँको विचारमा तपाईँ गुम्चिएर बस्नुहुनेछ। एलिया चाहिँ समुद्र यर्दन नदी तरिसक्नेछ। क्लियर छ? क्लियर छ? बुझ्दै हुनुहुन्छ? एलिसाले चाहिँ एलियाको अन्तिम यात्रासम्म पुगेपछि एलियाले के पायो? एलिसाले के पायो? एलियाको डबल, आत्माको डबल शक्ति पायो। आमेन। तपाईँ बाउको अन्तिम यात्रासम्म तपाईँ हिँड्नुभयो भने, तपाईँको आत्मिक पिताको अन्तिम यात्रासम्म तपाईँ हिँड्नुभयो भने तपाईँको आत्मिक पितामा जति पनि छ त्यसको डबल परमेश्वरले मल्टिप्लाई गरेर तपाईँलाई दिनुहुनेछ। आमेन। अनि तपाईँ इजरायलमा तपाईँ राजा चाहिँ शासन गर्नुहुन्छ, राजाहरूले आएर तपाईँसँग सल्लाह लिनेछन्। आमेन। यो देशमा मैले दुबईमा पनि घोषणा गरेको छु, यहाँ पनि घोषणा गरेको छु, यो देशमा यस्तो दिन आउनेछ सरकारले मण्डलीसँग सल्लाह लिएर राज्य चलाउने दिन आउनुपर्छ। आमेन। यो दिन आउनुपर्नेछ। अब अहिले त मण्डली एक दिन बिदा नपाएर मागेर बिदा माग्नको लागि रोएका छन् मण्डली, तर अब त्यो दिन गए। म घोषणा गर्छु, अब सरकारले मण्डलीसँग सल्लाह लिएर राज्य चलाउन थालेपछि यो देशमा आशिष आउनेछ। आमेन। मैले यो भनिसकेको छु तपाईँहरूलाई, सरकारले जबसम्म मण्डलीसँग सल्लाह लिँदैन, परमेश्वरबाट पठाइएको व्यक्तिसँग सल्लाह लिन्छ भने अब फेरि परमेश्वरले नयाँ काम गर्नुहुनेछ। आमेन। इजरायलमा एलिसासँग सरकारले सल्लाह लिन्थ्यो, एलियासँग सरकारले सल्लाह लिन्थ्यो। आहाब राजाले एलियाको अगाडि घुँडा टेकेर एलियाको अधीनतामा आएको थियो। आहाब सिंहासनमा बसेको थियो, तर एलियाले राज्य गरिरहेको थियो। सिंहासनमा जोसुकै बसेको यो देशमा या कुनै पनि देशमा, तर राज्य चाहिँ परमेश्वरको छोराहरूले गर्नुपर्छ। आमेन। कसले गर्नुपर्छ? ओके, अब यो कुरा तपाईँले बुझ्नुभयो। एलिया र एलिसा पनि अन्तिम अवस्थासम्म के थिए? सँगसँगै हिँडेका थिए। ओके, कि बिचमै छुटेका थिए? सँगसँगै हिँडेको परिणाम के भएको थियो? डबल अभिषेक पाएको थियो। आमेन। God bless you. अब हामी एकजना उडन्त पुत्रको बारेमा कुरा, के अरे उडन्त पुत्रको विषयमा हामी कुराकानी गरेका थियौँ। अब हामी जेठा छोराको विषयमा कुराकानी गर्छौँ। जहिले पनि यो कान्छा छोराको विषयमा धेरै भयो, अब जेठा छोराको विषयमा हामी कुराकानी गर्छौँ। सबैले ध्यानसँग सुन्नु होला है ल। हेलो, तयार हुनुहुन्छ? निन्द्रा लाग्यो? ओके, लुकाको पुस्तक 15 अध्यायको 25 देखि 32 सम्म हामी हेर्नेछौँ। अब तपाईँले ध्यानसँग सुन्नुहोस् है ल, म तपाईँलाई आग्रह गर्न चाहन्छु। Elena, listen to me. Okay, जब कान्छो छोरो घरमा फर्केर आयो, बाहिर बस्दाखेरि दुःख पाउँदो रहेछ, सुँगुरको चारो खानु पर्दो रहेछ भनेर घरमा फर्केर आयो। त्यतिखेर जेठो छोरो चाहिँ कहाँ थियो?
खेतमा।
खेतमा थियो है। बाउबाट अलग त कान्छो छोरो मात्रै भएको थियो नि, होइन? हो कि होइन? जेठो छोरो चाहिँ बाउसँगै थियो घरमा। हेर्नुहोस् है, अब मण्डलीमा विश्वासीहरू पनि त्यस्तै खालको हो। चर्चमै छौँ हामी, र पनि यहाँनिर बाइबलले भन्छ, त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। जेठो छोरो खेतमा थियो। जेठो छोरो कहाँ थियो? खेतमा किन गयो होला? हामी विचार गरौँ, खेतमा किन गयो? ओके, बाइबलले भन्छ त्यसको घरमा नोकर चाकर भरपेट खाएर भरिने गरी उभारेर राख्छन् भनेर भन्छ। अब त्यसको घरमा धेरै नोकर चाकर छ, तर ऊ आफू चाहिँ खेतमा गयो भन्छ। बाउको हृदयको कुरा बुझेन उसले। भाइ हराएको छ, ऊ चाहिँ खेततिर जान्छ, कमाउनतिर जान्छ। बाउको हृदय दुखेको छ, आफ्नो कान्छो छोरो हराएको छ, उसले बुझेन बाउको हृदय। भाइ हराएको कुरा, हराएकोले बाउ दुखित हुनुहुन्छ भन्ने कुरा बाउको वेदना बुझेन, बाउको पीडा बुझेन, उसले खेतमा गयो। आज मण्डलीमा पनि यस्ता छोराहरू छौँ हामी, बाउको भिजन बुझ्दैनन्, बाउको दर्शन बुझ्दैनन्, बाउको योजना बुझ्दैनन्, अनि आफ्नो खेतमा व्यस्त, आफ्नो खेतमा व्यस्त। अनि जब फर्केर आउँछ घरमा त नाचगानको आवाज सुन्छ। के को आवाज सुन्छ? नाचगान चाहिँ किन भएको थियो?
हराएको छोरा फर्केर आएको।
हराएको छोरा फर्केर आएको थियो। अब त्यो नाचगान देखेर ऊ चाहिँ छक्क पर्छ, अब दङ्ग पर्छ, यो कसरी भयो घरमा नाचगान? वा, के कारणले हो यो? मलाई थाहा छैन, मेरो घरमा नाचगान हुँदैछ मलाई थाहा छैन भन्छ। ल, ओ my God, घरमा यस्ता छोराहरू छौँ हामी। कति छोराहरू चाहिँ भोजमा आनन्द मनाइरहेको हुन्छौँ, कति छोरा चाहिँ घरमा नाचगान भएको पनि थाहा छैन उसलाई, भोज भएको पनि थाहा छैन। घरमा आउँदा त नाचगान पो भोज पो भइरहेको छ। अनि बाउलाई बोलाउँदैन उसले, बाउलाई सोध्दैन, किनभने बाउसँग उसले तितो बोकेको छ, किनकि एउटा पासो पनि मारेर खान दिएको छैन भनेर तितो बोकिएको छ उसले।
साथीहरूसँग म रमाइलो गर्न एउटा पाठो पनि बाउले दिएको छैन भनेर तितो बोक्यो उसले। र भन्छ नोकरलाई बोलायो, ए यता आइज त भनेर नोकरलाई बोलाउँछ। बाउलाई भेट्न चाहँदैन, बुवा घरमा के भएको छ भने बाउसँग कुरा गर्दैन, बाउसँग हिम्मत पुग्दैन उसको, किनकि बाउसँग हृदय छुट्टिएको छ। अनि भन्छ र नोकरलाई बोलाउँछ, बाउलाई बोलाउनुको सट्टा, बाउसँग जानुको सट्टा नोकरलाई बोलाउँछ, ए यता आइज त भन्छ, के भएको छ घरमा भन्छ। आफ्नो घरमा भएको कुरा थाहा नहुने नोकरलाई पो सोध्नुपर्ने दिन आयो। ल नोकरलाई, छोरा भएपछि त घरको सबै कुरा थाहा हुनुपर्ने हो नि। अब नोकरलाई सोध्नु पर्ने, बरु नोकरलाई थाहा रहेछ, त्यो नोकरभन्दा तल झरिसकेको छ। घरमा के भएको छ थाहै छैन, नाचगान भएको थाहै छैन उसलाई, रमाइलो भएको छ थाहै छैन, भाइ फर्केर आएको थाहा छैन। त्यति समाज ड्यामेज भइसकेको हुन्छ उसको। घरमा परमेश्वरको महिमाको उपस्थिति भइसकेको थाहा पाएन उसले। अनि भन्छ नोकरलाई, यता आइज त भन्छ, के भयो घरमा, के भएको हो भन्छ। तपाईँको भाइ फर्केर आयो नि, तपाईँको भाइ आएको विषयमा बुवाले मोटो पशु मार्नु भयो भन्छ। अनि त्यहाँबाट त रिसाएर पो गयो। ए त्यो वेश्याहरूसँग सम्पत्ति उडाउनेको लागि चाहिँ त्यत्रो भोज, म यहाँ घरमा खेतमा काम गर्नेलाई चाहिँ एउटा पाठो पनि खान नदिने। कहिलेकाहीँ हामी घरमा मण्डलीमा सँगै बस्छौँ, सँगै सेवकाई गर्छौँ, तपाईँ पाठोको लागि आउनुहुन्छ। कतिजना छोराहरू घर खेतमा के अरे घरमा आउँछन् पाठोको लागि। घर भनेको मण्डली हो। कहिलेकाहीँ मण्डलीमा विश्वासीहरू बाउ पास्टरले केही दिन्छ कि, के प्रार्थना गरिदिन्छ कि, न यो दिन्छ कि त्यो दिन्छ कि भनेर आउँछौँ। पास्टरले न अलिकति सहयोग गरिदिन्छ कि अलिकति केही, तपाईँ पाठोको लागि आउनुहुन्छ तपाईँ घरमा। यदि पाठो दिएन भने अनि तितोपन बोकेर साथीहरूसँग मलाई आनन्द बनाउन तपाईँले एउटा पाठो पनि दिनु भएन भनेर बाउसँग तितो बोक्न थाल्छ। जब बाउसँग तितोपन बोक्न थाल्छ अनि घरमा भोज पाकेको पनि थाहा पाउँदैन, घरमा के भइरहेको छ भने त्यो पनि थाहा पाउँदैन। किन? बाउसँग हार्ट डिस्कनेक्ट भएको कारणले गर्दा। तपाईँको आत्मिक बुवासँग तपाईँको हार्ट कस्तो खालको छ? पाठोको लागि तपाईँ मण्डली आउनुहुन्छ, पाठो भनेको अर्थ चाहिँ तपाईँको आवश्यकता पुरा गर्न मण्डली आउँदै हुनुहुन्छ, या भिजनमा दर्शनमा खडा भएर बाउसँग खडा भएर बाउको दर्शन के थियो थाहा त्यतिखेर, बाउको समस्या के थियो त्यतिखेर भन्दा भाइ हराएको थियो। भाइ हराएको विषयमा बाउसँग बसेर बुवा भाइ हाम्रो हराएको छ, कसरी भाइ खोज्ने बुवा भनेर बाउसँग बसेर सल्लाह गरेन, तर खेतमा गयो। त्यसले गर्दा घरमा पाकेको भोज पनि थाहा पाएन। यस्तै मण्डलीमा आज मैले त्यो भएर आज दानियललाई मैले सूचना लेखाएको, तपाईँको भाइहरू हराएको छ, हरेक हप्ता आउँदा एक एकवटा भाइहरू लिएर आउनु तपाईँले। त्यो म बाउ भएको कारणले मलाई त्यो कुरा चाहिएको थियो, तपाईँको हराएको भाइ लिएर आउनु। जब तपाईँले एउटा भाइ लिएर आउनुहुन्छ अनि म त्यो भाइलाई भेटाउँदा अँगालो हाल्छु, अनि त्यो बाउ त्यो भाइलाई ल्याएर बाउसँग अँगालो हाल्ने त्यो इन्भाइरोमेन्ट तपाईँले बनाउनु भएको कारणले परमेश्वरले चाहिँ तपाईँलाई आशिष दिनुहुनेछ। आमेन। बुझ्नुभयो कुरा? त्यो भएर तपाईँले हरेक हप्ता अब नयाँ नयाँ मानिसहरू, नयाँ नयाँ भाइहरू लिएर आउनु। भाइहरूलाई तपाईँले सुँगुरको चारो खाने ठाउँबाट उठाएर लिएर आउनु। हेलो, तपाईँको भाइहरूलाई तपाईँले सुँगुरको चारो खाइरहेको ठाउँबाट तपाईँले खिचेर ल्याउनु, निकालेर ल्याउनु। मेरो भाइ, तिमी सुँगुरको चारो खाने ठाउँमा बस्नुपर्ने होइन, तिमी त घरमा हामीसँग भोजमा बस्नुपर्छ भनेर लिएर आउनु। आमेन। तिमी त घरमा बाउसँग बस्नुपर्ने भाइ हो, तिमी यो चारो खानु बस्ने ठाउँमा होइन भाइ, आउनुहोस् भनेर लिएर आउनु। Hello, good morning. तपाईँको भाइहरू सुँगुरको चारो खाएर बसेका छन्, तिनलाई लिएर आउनु।
तपाईँको दाईहरू, तपाईँको आफन्तहरू। बाउको हृदय चाहिँ कान्छो छोरो हराएको खोजेर ल्याउनु पर्ने थियो, तर जेठो छोरो चाहिँ खेतमा अल्मलिरहेको। त्यही कारणले गर्दा भाइ फर्केर आएको पनि थाहा पाएन। आज मेरो हृदयभित्र भएको कुरा यही हो कि तपाईँले कहिले पनि त्यसो गर्नुहुने छैन। भाइ हराएको छ, बाउले भन्छ, बाबु छोरा तँ त सधैँभरि मसँग छँदैछ नि, मेरो आवश्यकता चाहिँ यो थियो कि तेरो भाइ हराएको थियो फेरि पाइयो, मरेको थियो फेरि जीवित भएको छ। अब यसमा चाहिँ हामी आनन्द मनाउनुपर्छ। अब त्यो अरू आनन्द होइन। तपाईँ चर्चमा के कारणले आउनुहुन्छ? व्यक्तिगत इच्छा, स्वार्थी इच्छा राखेर आउनुभएको छ भने तपाईँ र मेरो हृदय बिल्कुलै जोडिँदै जोडिँदैन। म च्यालेन्ज दिएर भन्छु, कहिले पनि जोडिँदैन। तर तपाईँ जब मसँग दर्शनमा खडा हुन्छु भनेर आउनुहुन्छ भने अटोमेटिकली हृदय जोडिन्छ। आमेन। जोडिनुपर्छ भन्ने नै छैन। ए हृदय जोडेन, हाम्रो हृदय एउटै बनाउन भनेर मिटिङ बस्नु पर्दैन। जब तपाईँले मसँग दर्शनमा खडा हुनुहुन्छ र तपाईँको आफ्नो दर्शनलाई तपाईँले मार्नुहुन्छ, त्यसपछि अटोमेटिकली मैले पाएको आशिषमा तपाईँले पनि मान्छे भएर खान पाउनुहुन्छ। आमेन। यो यस कारणले आजको दिन परमेश्वरको वचन तपाईँले सुन्नुभएको छ। हामीलाई जेठो छोरो हुन जस्तोबाट हुनबाट जोगिनुपर्छ। हामीले जेठो छोरो खेतमा थियो, घरमा आयो। कहाँ आयो? कान्छो छोरो सुँगुर चराउने ठाउँमा थियो, कहाँ आयो? बाउ कहाँ आयो? कुन चाहिँले ठिक गर्यो दुइटामा? कान्छोले ठिक गर्यो। अनि जेठो छोरो कान्छो छोरो बाउ कहाँ आएको कारणले उसको लागि के भयो? मोटो पशु मारियो र आनन्द हुन थाल्यो। बाउ कहाँ आउनेको लागि आनन्द हुन थाल्यो, तर घरमा आउनेको लागि के भयो? एउटा पाठो पनि पाएन। अनि आज धेरै मान्छे त्यो घरमा आउँछन्, मण्डलीमा मात्रै आउँछन्, मलाई यो गरिदिनु पर्यो, त्यो गरिदिनु पर्यो, मेरो पास्टरले मलाई यो चिज दिनु पर्यो भनेर आउनुहुन्छ भने त्यो घरमा आउनेहरू। तर जब तपाईँ मण्डलीमा आउनुहुन्छ, घरमा आउनुहुन्छ, तपाईँको सम्बन्ध चाहिँ यो भवनसँग होइन, तपाईँको सम्बन्ध चाहिँ मसँग हो। आमेन। जब तपाईँ र मेरो एउटै हृदय हुन्छ, एउटै सम्बन्ध हुन्छ, एउटै सम्बन्ध हुन्छ, त्यसपछि परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरलाई काम गर्ने मौका चाहिँ एकैछिन थोरै दिन उता नहेर्नु। अब म केही दुईजना व्यक्तिलाई म अगाडि बढाउँछु। अब्राहम, तपाईँ अगाडि। आज तपाईँले बुझ्नुभएको केही कुराहरू 2 मिनट जति बताइदिनु, के के बुझ्नुभयो?
जय मसीह सबैजनालाई। आज एकदम हामीले महत्त्वपूर्ण कुरा बुझेको छौँ अनि हामी त्यो बुझेअनुसार हिँड्ने पनि छौँ, हामी अठोट गर्नेछौँ। हालेलुया। आज हामीले जसरी आज जस्तोसुकै इच्छाले हिँडे तापनि आज चाहिँ हामी आजको वचन बुझेअनुसार हिँड्नेछौँ। हामीले बाउसँग खडा हुँदा के पाउनेछौँ अनि हाम्रो कनेक्सन चाहिँ छुट्यो भने के हुनेछ भन्ने कुरा हामी सबैले बुझेका छौँ। जसरी एलिया सँगसँगै एलिसा हिँडेको कारणले अन्तिम अवस्था छ, त्यो बिचमा विभिन्न परिस्थिति आउन सक्छ, तर हामी चाहिँ त्यो परिस्थितिलाई छोडेर जस्तोसुकै कष्ट आए तापनि हामी सँगै सँगै हिँड्यौँ भने चाहिँ हामीलाई त्यो एलियाको सिङ्गल आशिष थियो, तर एलिसाले डबल आशिष पाएको छ। त्यो आशिष तपाईँ हामीले पनि पाउनुपर्छ। आमेन। अनि हामी सबैजनाले चाहिँ त्यो आशिष गुमाउनु हुँदैन। जसरी ऊ लोत छुटेर गयो, उसले के पायो? उसको सबै सर्वनाश भयो। ओर्पा छुटेर गई, ऊ पनि सर्वनाश भयो, नाम निशान मेटियो। रुथ जसरी सँगै बसी अनि रुथबाट चाहिँ अनि राजाहरू जन्मे। अनि आज तपाईँ हामी पनि राजाहरू हुनुपर्छ। हालेलुया। तपाईँ हामी सबै राजाहरू हुनुपर्छ। अनि हामी सँगै सँगै हिँड्ने कुराहरू हामीले सिकेका छौँ। हामी जस्तोसुकै अवस्थामा भए पनि, जस्तोसुकै दुःख कष्ट हाम्रो मानिसको जीवन हरेक कुराहरू आउँछ, तर त्यो समयमा हामी धैर्य धारण भएर अनि हामी आफ्नो आत्मिक पितासँग सम्बन्ध गाँसेर सँगसँगै हिँड्यो भने चाहिँ हामीले त्यो आशिष पाउँछौँ। हुन्छ, जय मसीह सबैजनालाई।
God bless you. अब अर्को को आउनुहुन्छ? एन्जेली। हाम्रो एन्जेलीले के बुझ्नु भएछ र के गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले आफैले बताउनुहुन्छ।
सबजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज एकदमै खुसी छु म है, प्राय खुसी नै छु मण्डली आएर, तर आज चाहिँ धेरै खुसी छु। जुन कुरा मैले पहिला पढेको थिएँ र आज यो कुरा फेरि पनि मैले पाइरहेको छु है। यस्तो छ कि ओल्पाले आफ्नो सासूको प्रति, उसले ओल्पा चाहिँ आफ्नो सासूको पछि बिना फोकटमा हिँडेको थिइन् र सासूभित्र के छ भनेर चाहिँ उसले बुझेको थिएनन् र ऊ आफ्नो माइतीमा फर्केर गइन्। र हामी चाहिँ अहिले ड्याडसँग छौँ र ड्याडको हामी बाहिरी रूपमा होइन, ड्याडसँग कस्तो परमेश्वरको सम्बन्ध छ भनेर चाहिँ हामीले ड्याडको भित्री परमेश्वरको वचनलाई चाहिँ हामी पछ्याउनुपर्छ। अनि एकदमै खुसी लागेको छ मलाई। म धेरै खुसी पनि छु र दुखी पनि छु, किनकि परमेश्वरसँग म अझ धेरै अघि बढ्न सकिरहेको छैन, परमेश्वरको वचनमा हिँड्न सकिरहेको छैन, परमेश्वरको वचन पालना गर्न सकेको छैन। एकदमै दुःख अनि खुसी पनि छु। परमेश्वरसँग म यसरी नै अघि बढ्न सकौँ र जुन म भन्छु त्यो मैले गर्न सकिरहेको छैन, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। परमेश्वरलाई धन्यवाद। यो वचन चाहिँ जसरी म ड्याडसँग अघि हुन्छु भनेर प्रतिज्ञा गरेको छु र म ड्याडसँग अघि नै हुन्छु। सबजनालाई जय मसीह।
Bless you. बुझ्नुभयो? फर्स्ट अफ अल तपाईँले बुझ्नुपर्ने हुन्छ, म मानिसहरूलाई मतिर खिच्ने प्रयास गरेको होइन। यो म मानिसहरूलाई मसँग दर्शनमा सहभागी हुनुपर्छ ताकि परमेश्वरको राज्य स्थापित गरौँ भनेर। आमेन। मैले कुनै पनि मान्छेलाई मतिर खिच्ने काम गर्दिनँ। यदि मैले त्यसो गर्छु भने परमेश्वरको वचनको विद्रोह हुन्छ। मानिसहरूलाई मसँग एउटै दर्शनमा पिताको इच्छा पुरा गर्ने कुरामा हामी सँगसँगै खडा हौँ भन्ने कुरा हो। आमेन। जब पिताको इच्छा पुरा गर्छौँ अनि पिताको भएको सबै थोक तपाईँ र मेरो हुनेछ। आमेन। आमेन। अर्को कसले भन्ने हो? रुथ। ल ताली बजाउँ। तपाईँले के बुझ्नुभयो र अब के गर्नुहुन्छ र अरूलाई के सन्देश दिनुहुन्छ?
हुन्छ, सबैलाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। अनि म धेरै आशिषित भएँ यो वचनहरूबाट। हामीले बुझ्यौँ कि हामी चाहिँ परमेश्वरले पठाउनु भएको सेटम्यानसँग चाहिँ मृत्युसम्म हिँड्नुपर्छ। हाम्रो यात्रा चाहिँ केही एउटा सर्ट टर्मको लागि, केही समयको लागि होइन, तर मृत्यु समय सँगसँगै हिँड्नुपर्छ। जब हामी मृत्यु सँगसँगै सँगसँगै हिँड्छौँ भने परमेश्वरले हाम्रो लागि ठुलो इनाम राखिदिनु भएको हुन्छ, हाम्रो लागि ठुलो अभिषेक राखिदिनु भएको हुन्छ। अनि मैले यो निर्णय गरेको छु कि म मृत्यु सँगसँगै मृत्युसम्म मेरो सेटम्यान, मेरो आत्मिक पितासँग चाहिँ सँगसँगै हिँड्नेछु, चाहे जस्तोसुकै परिस्थितिमा पनि, ताकि परमेश्वरबाट पाउने आशिषहरू, परमेश्वरबाट पाउने त्यो अभिषेकहरू, डबल अभिषेक चाहिँ पाउनुबाट चाहिँ म चुक्न चाहन्न। आमेन। परमेश्वरले तपाईँहरूलाई सबैलाई यही कुरा आशिष दिनुभएको होस् र तपाईँहरू सबैलाई चाहिँ आत्मिक पितासँग चाहिँ सँगसँगै हिँड्नको लागि चाहिँ परमेश्वरले सहायता गर्नुभएको होस्। र हामी आत्मिक पितासँग बिच बाटोमा छुट्छौँ भने हाम्रो जीवनमा आउने आशिषहरू सबै कट अफ हुन्छ र हाम्रो जीवन चाहिँ सधैँको लागि लोप हुन्छ। तर जब हामी सँगसँगै हिँड्छौँ भने परमेश्वरले हाम्रो निम्ति चाहिँ धेरै एउटा राजा जस्तो भएर एउटा शासन गर्ने व्यक्ति परमेश्वरले हामीलाई बनाउनुहुन्छ। अनि परमेश्वरले हाम्रो जीवनमा सबै कुरा चाहिँ थपिदिनुहुन्छ। हामीले नसोचेको कुराहरू परमेश्वरले दिनुहुन्छ।
र मैले यही निर्णय गरेको छु, म सँगसँगै हिँड्नेछु। आमेन।
God bless you, God bless you. Okay, Mariam, तपाईँले के बुझ्नुभयो र के गर्ने निर्णय गर्नुभयो, त्यो दुईटा कुरा।
जब हामी परमेश्वर सेटमेन्टसँग हाम्रो हृदय जोडिएपछि चाहिँ हामीले ड्याडी म यो गर्छु भन्नै पर्दैन। जब हामीले ड्याडीले वचन बोल्दाखेरि ठ्याक्क हृदय मिल्छ, मलाई थाहा भएको कुरा अनि यो वचनभन्दा यो हो भन्ने कुरा मिल्छ, अलरेडी नै मिल्छ। अनि जब हामी पितासँग छौँ भनेदेखि पितामा हुन सक्ला कमी कमजोरी, अनि ती कमजोरीहरूलाई चाहिँ त्यो कसरी अघि नोहको छोरा कान्छाले चाहिँ त्यो कमजोरी, बाउको सानोतिनो कमजोरी चाहिँ बाहिर देखायो अनि त्यो सरापित भयो। अनि हामी पनि आज मण्डलीमा हामी कसरी अघि बढ्ने, पिताको निम्ति कसरी आशिष पाउनको लागि चाहिँ हामीले एउटै हृदय भएर एकदमै साथ दिने, पिताको कमी कमजोरीमा पनि साथ दिन सक्ने, बाउको कमी कमजोरीमा साथ दिन सक्ने मात्रै छोराहरू जन्मिन्छन्, त्यो हो पनि। त्यस्तै आज हामी पनि नोआ र जसरी रुथले सेटमेनसँग एउटै हृदय लिएर एउटै सोच एउटै विचार हुन्छ, अनि त्यस्तो अवस्थामा पनि रुथले चाहिँ आफ्नो पितालाई छोडिनन्। अनि ऊ चाहिँ जस्तो उसको सासू त्यस्तो भए तापनि उसले सबै कुरो महान चाहिँ देखेको थिइन्। अनि त्यस्तै हामीले हाम्रो पितामा प्रशस्त देखेको छौँ भने हाम्रो जीवन पनि प्रशस्तकै हुनेछ। अनि हामीले कसरी लिन्छौँ त्यही अनुसारको फल चाहिँ आज तपाईँ र हामीले पाउँछौँ। अनि एउटा आशिष पाउँछौँ भने हाम्रो पितालाई आशिष माथि देख्छौँ भनेदेखि हामी पनि माथि हुन्छौँ। अनि जसरी ओर्पाले चाहिँ देखावटी गरिराखेको थिइन्, यस्तो 10 वर्षसम्म शिक्षा सिकाउँदा पनि आफ्नो पिताको शिक्षा केही पनि बुझिनन्। अनि रुथले चाहिँ उसले राम्रोसँग बुझिन् अनि अनुग्रहलाई देखिन्। अनि पछिसम्म रुथ चाहिँ मालिक भएको छन् भने ओर्पा चाहिँ 10 वर्ष शिक्षा सिकाएर पनि त्यो नबुझेको कारण बाहिर निस्किएको छन्। आज यही शिक्षा बुझेर।
Thank you, God bless you. अनि तपाईँले भविष्यमा के गर्ने निर्णय गर्नुभयो?
भविष्यमा मेरो पिताको परमेश्वर, मेरो परमेश्वर, मेरो पिता जहाँ हुनुहुन्छ म त्यहीँ हुनेछु भन्ने अठोट लिएको छु। अनि मेरो पिता महान हुनुहुन्छ भने म जस्तो सुकै अवस्थामा पनि मेरो पिताको खातिर म सानो छु, म कमजोर छु भनेर म कहिले पनि भन्दिनँ। किनभने मेरो पिता महान भएको कारणले गर्दा छोराछोरी पनि त त्यस्तै हुन्छन् अनि त्यसमै खुसी छु। जे होस् नहोस् मसँग मेरो पिता महान हुनुहुन्छ, म धनी छँदैछु भन्ने मलाई फिल हुन्छ।
God bless you, God bless you, thank you. अहिले अब तपाईँलाई म एउटा कुरा बताउँछु, तपाईँले हेर्दाखेरि अर्कै प्रकारको इन्भाइरोमेन्टहरू बुझ्नुहुन्छ। यहाँनिर हेर्दाखेरि येशूले भन्नुभयो पिता ममा हुनुहुन्छ। यसको मतलब के हो भन्दा येशू शरीरमा हुनुहुन्थ्यो, त्यो शरीरमा चाहिँ पिता हुनुहुन्थ्यो, परमेश्वरको आत्मा हुनुहुन्थ्यो। अनि त्यो आत्मालाई, परमेश्वरको आत्मालाई चाहिँ पिता भन्नु, मलाई पिता भन्ने फ्यामिलीको कुरा गरेको छैन, मैले स्पिरिचुअल फ्यामिलीको कुरा गरेको छु। अनि परमेश्वरको आत्मा मभित्र छ भने त्यो परमेश्वरको आत्मालाई चाहिँ तपाईँले पिता भन्नु, आत्मिक पिता भन्नु। यदि ममा परमेश्वरको आत्मा छैन भने नभन्नु, किनभने ममा परमेश्वरको आत्मै छैन। अनि जस मानिसमा परमेश्वरको आत्मा छ र जसले गाइड गरेको छ परमेश्वरको सन्देश लिएर, परमेश्वरको वचन लिएर, परमेश्वरको शिक्षा र संस्कृति र तुर्की कल्चरमा मानिसलाई हुर्काउँछ भने त्यहाँभित्र परमेश्वरको आत्मा हुन्छ। त्यो आत्मालाई चाहिँ तपाईँले आत्मिक पिता भन्नु।